घरकै हुन्।
घरकै हो छोरी।
अनि विकास चाहिँ ठ्याक्क उभिएर विकास हुँदैन, पाइला अलिकति भएको ठाउँभन्दा अगाडि सार्नुपर्छ, अनि मात्रै यात्रा हुन्छ। यात्रा हुनलाई उभिएकै ठाउँमा यात्रा त हुँदैन, पाइला अगाडि सार्नुपर्छ। अगाडि पाइला सार्दा नयाँ ठाउँमै टेक्नुपर्छ, त्यो सबैले बुझ्दैन। मैले रेल फेरि सुरु किन गरेँ नेपालमा, किन पानी जहाजको बाटोबाट सम्झौता पुग्ने भने मैले, त्यसका निम्ति काम हुँदै थियो। तर के मैले सुरु गर्छु फेरि सरकार भत्काउँछन्, फेरि सुरु गर्छु फेरि भत्काउँछन्, यहाँहरूलाई थाहा छ। एक कार्यकाल पुरा गर्न चारपल्ट प्रधानमन्त्री हुनु पर्यो। मैले चारपल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पुरा गर्नु। अलिकति काम गरेपछि छँदै छोड्दैन, भत्काइहाल्छ। देशभक्तिको काम गर्नै नहुने, देशको हितमा देश विकास गर्ने काम गर्नै नहुने। यहाँ औद्योगिक क्षेत्र यो बनाउन नदिने भनेर देशभित्र देश बाहिरका अनेक शक्तिहरू लागेको छ। यो हुन नदिने। अब अरू कामहरूमा पनि त्यस्तै, कुनै पनि कामलाई मजाक उडाउने, गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यो भन्ने, गम्भीर कुरा भनिया हुन्छ उखान टुक्का भन्छ। मैले विभिन्न शास्त्रका इतिहासका कुरा गरे हुन्छु, उनीहरूले उखान टुक्का भन्छ। त्यो बुझ्ने ल्याकत नभएको हो कि बङ्गाएका हुन् त्यो उनीहरू जाने। त्यसो भएर हामीले काम गर्न छोड्नु हुँदैन, यसलाई पनि अगाडि बढाइन्छ। सभागृह के आवश्यक हुँदैन र? संसारभरि सबै सहरमा सबै नगरमा सभागृह हुन्छ, सामुदायिक भवनहरू हुन्छन्, रङ्गशालाहरू हुन्छ।
यो फोटो पनि आओस् भने।
यहाँ त रङ्गशाला बनाउन पनि वास्तवमा मान्छेहरू न्यु खोज्छन् नि मसँग, किन रङ्गशाला बनेन भने। बनाउन नदिएपछि मैले कुरा उठाएको रङ्गशाला मैले जमिन लिएको हो, सबै तयारी मैले गरेको हो, बनाउन नदिएपछि रोकिया हो। अब बनाउन दिन्छौँ भन्दाखेरि फेरि मैले चाहिँ रङ्गशालाको योजना अगाडि फेरि सारेको छु। त्यसो भएर रङ्गशाला पनि चाहिँदैन भन्ने, यो टावर भन्छन्, यो वास्तवमा भुल टावरै होइन, यो एउटा बिजनेस कम्प्लेक्स हो। यसमा IT आदि इत्यादिको नयाँ खालको इन्डस्ट्री, IT industry, IT हबको रूपमा यसलाई विकास गर्ने त्यस्ता सोच अन्तर्गत अगाडि बढाएको। अब त्यो कुरा चाहिँ नबुझ्ने मान्छेहरूले किन चाहियो भन्छ। किन चाहियो भनेको त यो यसो एकजना परिवार या म गएर चाहिँ बसोबास गर्न बनाएको होइन नि त। त्यो त यो ठाउँको विकास गर्नलाई। अहिले दमक चिनिने, अब भविष्यमा दमक चिनिने भनेको त्यही टावरबाट। दमकको फोटो भन्दा कसरी चिन्ने भन्दा, दमक कसरी चिनिन्छ भन्दा त्यही टावरबाटै चिनिन्छ। दमकको पहिचान, दमकको विकासको त्यो एउटा चाहिँ झन्डा हो विकास। त्यो कुरा मान्छेहरूले बुझेको छ।